अन्तत चर्चित लोकदोहोरी गायिका विष्णु माझीको नयाँ तीज गीत यस्तो सार्वजनिक हुने भएको छ भने अमेरिकाको एउटा स्टेज कार्यक्रममा 20 लाखसम्म अफर गर्दा पनि गायिका विष्णु माझी किन अमेरिका जान मानिनन्? गायिका विष्णु माझी मिडियामा नआउनुको मुख्य कारण यस्तो रहेको छ कि साँच्चीकै उनका श्रीमान सुन्दरमणि अधिकारीले उनलाई नजरबन्दमा राखेकै हुन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायिका विष्णु माझीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायिका विष्णु माझीको तीज गीतको पर्खाइमा देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरू बसिरहेका छन् भने नेपाली सांगीतिक क्षेत्रमा विशेष गरेर लोकदोहोरी क्षेत्रमा देश तथा विदेशमा रहेका नेपालीहरूमाझ मनमुटुमा बस्न सफल चर्चित गायिका हुन् चर्चित गायिका विष्णु माझी। चर्चित गायिका विष्णु माझीले गाउने गीत सुन्दाखेरि उनले गाएको आवाज र उनको आवाजले नेपाली दर्शक श्रोताहरूलाई नतमस्तक बनाउँछ। त्यस कारणले गर्दा पनि आम नेपाली दर्शक श्रोताहरूले अहिले चर्चित गायिका विष्णु माझीको तीज गीतको पर्खाइमा रहेका छन्। यसो त चर्चित गायिका विष्णु माझी नेपालकै सबैभन्दा महँगी गायिका हुन् भने अहिले पछिल्लो समय चर्चित गायिका विष्णु माझीले एउटा एल्बममा आवाज दिए बापत उनले 5 लाखदेखि 6 लाख रुपियाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको अहिले बजारमा हल्ला चलिरहेको छ भने त्यस्तै गायिका विष्णु माझीले पछिल्लो समय अन्य सर्जकहरूका गीत गाउन समेत छाडेकी छिन् भने यसो त पछिल्लो समय चर्चित गायिका विष्णु माझीले त्यति धेरै गीतहरू गाउने गर्दिनन्। वर्षको एक आधा गीत उनले सार्वजनिक गर्ने गर्छिन्। उक्त गीत भने सर्वाधिक हिट समेत हुने गरेका छन्। त्यस्तै चर्चित गायिका विष्णु माझीसँग धेरै गीतमा सहकार्य गरेका चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माले चर्चित गायिका विष्णु माझीलाई एउटा स्टेज कार्यक्रम गरे बापत 20 लाखसम्मको अफर आएको थियो, तर गायिका विष्णु माझीले उक्त कार्यक्रममा जान अस्वीकार गर्नुभएको उनले जानकारी समेत गराएका छन्। त्यस्तै गायक कुलेन्द्र विश्वकर्माले चर्चित गायिका विष्णु माझीसँग आफूले धेरै गीतहरूमा सहकार्य गरेको र उहाँसँग सहकार्य गरेका गीतहरू अहिले सर्वाधिक हिट समेत बनेका छन् भने त्यस्तै कुलेन्द्र विश्वकर्मा भन्छन्, म चर्चित गायिका विष्णु माझीकै कारणले गर्दा म सर्वाधिक हिट समेत भएको हो। मैले गायिका विष्णु माझीलाई हिट बनाएको होइन, गायिका विष्णु माझीले मलाई हिट बनाउनु भएको हो। मैले गायिका विष्णु माझीलाई सधैँ सम्मान गर्छु, उनले जानकारी गराएका छन्।